कहाँ एयरपोर्टमा भैँसी दौडेको भन्ने भिडियो आइरहेको थियो, त्यस्तै पो छ त हो। ओहो, यो त अफ्रिकाको जङ्गल जस्तो पो रहेछ हो। अब म पनि फेरि अफ्रिकन जस्तै। अनि फाइनल्ली म चाहिँ खोलामा आइपुगेँ। हेलो, के छ सबैजना, आराम हो? ल म त आज चाहिँ झापाबाट निस्किँदैछु। यो चाहिँ यहाँबाट म इटहरीको लागि जाँदैछु। जानुभन्दा अगाडि यहाँ एउटा खोला छ के, त्यो खोलामा चाहिँ म दैनिक जसो गइरहेको हुन्थेँ, तर भिडियो भने मैले त्यहाँ बनाएको छैन। आज चाहिँ त्यहाँ गएर थोरै त्यहाँ चौरहरू छ होइन, बाख्राहरू चराउने घोडाहरू हुन्छ त्यहाँ, एकदमै ठुलो जङ्गल जस्तो छ जहाँ चाहिँ थुप्रै गोठालाहरूको भेला भइरहेको हुन्छ। अनि त्यो दृश्य चाहिँ मलाई खिच्न मन लागेको हुनाले आज म साँझ चाहिँ इटहरी जाँदैछु। यो चाहिँ झापा। उड्ता यो जङ्गल जस्तो ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ बालुवा भएर साइकलै चलाउन सक्दैन हौ म, कस्तो खालको पङ्चर भएछ हौ। बालुवामा त रमाइलो पो हुँदो रहेछ चलाउनु त यार। ल अनि जो पारी मकै देखिरहेछ नि, यो मकै चाहिँ बङ्गालबाट आएर बङ्गालीहरूले यो चाहिँ यहाँ मकै रोपिरहेछन्। खोला किनारमा जग्गा भाडामा लिएर धेरै जसो काटिसक्यो। उपारी हेर्नु, पुरै यो चौर रहेछ क्या, हेर्नु त। यहाँ गाई भैँसीहरू बाख्राहरू पुरै चराइरहेछन्। म यहीँ जान मन लागेर आएको। यहाँ ऊ पारी पुलमा खोलामा त म आइरह हुन्थेँ यहाँ बस्दा, पारी चाहिँ जान्छु है। ल है, साइकल चलाउनु अलिक गाह्रो हुन्छ क्या यस्तो ठाउँमा चाहिँ नि, म नचलाएको मान्छेलाई। बाटो एकदमै सानो छ। ल हेर्नु त, सर र हो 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 आमा। वाउ। ल हेर्नु, यो चाहिँ सबै भैँसीको अनि ग्वालाहरू कति धेरै छन्। ल यता हेर्नु, यता भन्छ यता यो त पारि गाई बाख्राहरू छ होइन। यो सबै एरिया चाहिँ चरन क्षेत्र, यो पहिले यहाँ खेत रहेछ, सबै बाँझिएर अहिले चाहिँ यस्तो चरन क्षेत्र मात्रै छ। अनि यता जो मकै छ नि, यो चाहिँ सब यस्तै ठाउँ थियो। यो चाहिँ बङ्गालीहरू आएर खनजोत गरेर त्यहाँ चाहिँ मकै लगाइरहेछन्। ल हेर्नु त, यो चरन क्षेत्र, यो कहाँ एयरपोर्टमा भैँसी दौडेको भन्ने भिडियो आइरहेको थियो, त्यस्तै पो छ त हो। ल सबै भैँसीहरू तर्सिरहेछन् हो। ल हेर्नु त, ओ काका, बाख्रा भैँसी सबै चराउने ठाउँ चाहिँ यो रहेछ। कस्तो शीतल गरेको, झापामा पनि शीतल छ भन्ने कुरा मलाई यहाँ आएपछि मात्र थाहा भयो। कस्तो अद्भुत वातावरण गरिरहेको छ हौ यहाँ त। अनि अब चाहिँ म गर्मी धेरै भयो, अनि यहाँ तर खोला छ, रतुवा खोला। यो झापातिरको मान्छेहरू हुनुहुन्छ भने रतुवा खोला भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? त्यहाँ चाहिँ म नुहाउन जाँदैछु है। हिजो राति पानी आएको हुनाले यो ठुलो आछ जस्तो चाहिँ मलाई लागिरहेछ। ओहो, गाई हेर्नु त कति, यो फेरि गाईको बेल्टो रहेछ। ल यहाँ चाहिँ गाईहरू छन् है। म चाहिँ यहाँबाट खोलातिर जान लागेँ। खोला अलिक तल नै छ जस्तो लाग्यो होइन। गाईहरू यहाँ त डिफ्रेन्स डिफ्रेन्स टाइपको गाईहरू छ। यो चुइगम चाहिँ फाल्दै, यसले गर्दा बोल्न पनि बनेन हौ। ल कस्तो दामी ठाउँ हेर्नु त, यस्तो खुल्ला ठाउँमा चर्न पाएपछि पो।
त्यो जङ्गलको बाटो पो छ त हौ। यो उर्लुक उर्लुक के के घाँस भन्छ यो, बाबियो जस्तोले कडा घाँस रहेछ। खोला चाहिँ कता हो यार? हैत्तेरी। ओहो, अहिले त कस्तो गजब ठाउँमा पो आएँ हौ म। यो चाहिँ खोलाको किनारै किनार आइरहेको छु, थोरै अगाडि चाहिँ खोला छ। जे होस् यहाँ हावा पनि शीतल शीतल चलिरहेछ। अब गर्मी धेरै भएर होला, किनारतिर त खोलातिर आएपछि त शीतल त हुनु पर्यो नि त। वाह, यो घाँस चाहिँ के हो? यसले चाहिँ घर छाउने काम पनि गर्दो रहेछ यसले। वाह, तर हिलो हिलो हुँदो रहेछ हौ किनार त। ल हेर्नु त खोला। वाह, अब खोलामा आएपछि त नुहाउन त परिहाल्यो। गहिरो पो कति छ हौ यो। ल म चाहिँ रतुवा खोलामा छु। वाह, ल यो चाहिँ झापाको रतुवा खोला हो, जहाँ चाहिँ एकदमै धेरै म इन्जोय गरेँ धेरै समय। अब रात पनि पर्न लाग्यो, फेरि यहाँबाट जानु छ इटहरी। अब जे होस्, तपाईँहरूले कहाँदेखि हेरिरहनु भएको छ अनि झापाको रतुवा खोला को कोलाई थाहा छ त्यो पनि कमेन्ट गर्नु होला। बाँकी नेपाल भ्रमण अद्भुत भइरहेछ। थुप्रै साथीले कहाँबाट मलाई फेसबुकमा म्यासेज छोडिरहनु भएको थियो, त्यो नचिनेका साथीहरू। ठिक छ, तपाईँहरूले हेरिरहनु भएको छ, खुसी लागिरहेछ। हेर्नु त कस्तो दामी छ। यो फुल चाहिँ के फुल हो यो? ल म त पौडी खेलेको। यो त रतुवा खोला झापामा आएर यस्तो आनन्द लिन पाउने मान्छे त को होला र हो। हेर्नु त यो फुल। वाह, यसैभरि। हेलो। ल अब चाहिँ म यहाँबाट त्यो रतुवा खोला चाहिँ तातो पनि हल्का हल्का तातो अनि चिसो पनि फेरि त्यस्तै खालको भए हुनाले नछोड्ने टाइपको के। म चाहिँ खोलामा धेरै बेर बसेँ। अब इटहरी जानु छ, त्यो कारणले गर्दा फेरि म चाहिँ यहाँबाट निस्किन्छु। सो thank you, आज रमाइलो भयो झापाको बसाइ।